तयारीमा जुटेको छ र यो तयारीका सन्दर्भमा एउटा ऐतिहासिक काम पनि छ त्यो कि पार्टी नेताहरूले गर्नुपर्ने काम स्वतःस्फूर्त पार्टी कार्यकर्ताहरूले आज देशैभरि गरिरहनु भएको छ। केन्द्रीय नेतृत्वहरू पनि यसमा गाँसिनु हुनेछ, गाँसिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। हामी सहयोगको रूपमा यो तयारी गरिरहेका छौँ र हामी भोलिदेखि तपाईँहरू मिडियाकर्मीहरूलाई सूचना डेस्क बनाएर भ्रिकुटी मण्डपबाटै यहाँहरूलाई प्रत्येक दिन हामी अपडेट गर्नेछौँ। हाम्रा सूचनाहरू हाम्रा आधिकारिक वेब पेजहरूबाट, विभिन्न सोसल मिडियाबाट तपाईँहरूलाई प्राप्त हुनेछ। आज तपाईँहरूलाई जानकारी के गराउन खोजेको भने हाम्रो केन्द्रीय सदस्य अजय बाबुजी यसको संरक्षक जस्तो हुनुहुन्छ। उहाँको निर्देशनमा हामीले अन्य कामहरू विशेष महाधिवेशन अभियन्ताका तर्फबाट सूचना प्रचार प्रसार गर्नेछौँ। तपाईँहरूले आधिकारिक डेस्क यसैलाई देख्नुहुनेछ। यति भनेर हामी यसलाई व्यवस्थित गर्ने दिशामा छौँ, यो जानकारी दिउँ। आज हामीले 18वटा समितिहरू बनाएका छौँ। आज हामी ती 18वटा समितिका डिटेल्स तपाईँहरूलाई आज दिँदैनौँ। हामी भोलि बिहान समय फिक्स गरेर तपाईँहरूलाई हामी दिन्छौँ। राजनैतिक समितिदेखि व्यवस्थापन समितिसम्म सबै हाम्रा त्यहाँ बनेका छन्, होइन, 18वटा समिति। ती समितिहरू को को रहनुहुन्छ उहाँको फोन नम्बर भोलि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। आज पार्टी अफिसमा जो घटना घटेको छ त्यो घटना स्वतःस्फूर्त घटना हो भने हामी त्यसलाई कार्यकर्ताको अन्तरात्माको पुकार सम्झन्छौँ। तर त्यसमा विशेष महाधिवेशनको तर्फबाट नेतालाई, नेतृत्वलाई, पार्टीलाई त्यस्तो गतिविधि नगर्न हामीले कुनै हामीले त्यसको आयोजना गरेका छैनौँ। त्यस्तो गतिविधिको हामीहरू समर्थन पनि गर्न सक्दैनौँ। तर कार्यकर्ता पार्टीको सिङ्गो जीवन, लोकतन्त्रको जीवन र आधुनिक नेपाली समाज बनाउने त्यो कर्तव्यबाट भने कुनै पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता बाहिर हुँदैन। त्यसो हुनाले त्यो अन्तरात्माको पुकारलाई कहिलेकाहीँ त्यो उसको त्यो पुकार स्वाभाविक हो भने हामी त्यस्ता कयौँ साथीहरूका ती पुकारहरू सुन्छौँ, त्यसलाई धैर्यतापूर्वक लिन नेतृत्वलाई पनि हामी अनुरोध गर्छौँ। नेताहरू जिम्मेवार हुनुहुन्छ। देशैभरिका साथीहरूमा दुविधा छ, कतै पार्टी विभाजन हुने हो कि भन्ने पनि छ। हामीले बारम्बार भनेका छौँ, यो संवैधानिक सर्वोच्चताको प्रश्न हो, यो विधिको सर्वोच्चताको प्रश्न हो। काङ्ग्रेस पार्टीका सदस्यहरूले काङ्ग्रेस पार्टीको विधानको सर्वोच्चतालाई मान्नुपर्छ। हाम्रो पार्टी बहुलवादमा आधारित विधि निर्माणका निम्ति लडेको पार्टी हो। विधिभन्दा माथि न कुनै सदस्य छ न कुनै पदाधिकारी। त्यसो हुनाले यसका निम्ति शहादत प्राप्त गरेका कैयौँ होनहार हाम्रा नेताहरू, कार्यकर्ताहरू छौँ। त्यसको सर्वोच्चताका निम्ति हामी लडिरहन्छौँ। त्यसो हुनाले विशेष महाधिवेशन, यो दोस्रो विशेष महाधिवेशन पनि त्यही सर्वोच्चताको निरन्तरता हो भन्ने यहाँहरूले बुझिदिनु हुनेछ। यति भनेर तपाईँहरूले राजनीतिकका विषयमा विशेष महाधिवेशनको तर्फबाट तपाईँहरूका जुन जिज्ञासाहरू, राजनीतिक जिज्ञासाहरू छन्।